हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि र नोटिफिकेसन प्राप्तको लागि यहाँको बेल आइकन दबाउनुहोला। Thank you so much. Like, share and subscribe us.
नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम साहित्यिक यात्राको वेग र प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा वातावरण संरक्षण र शान्तिका लागि सूचना नेपालद्वारा सञ्चालित रेडियो झरना एफएम 88 मेगाहर्जको आकाशीय ध्वनि तरङ्ग, त्यसै गरी इन्टरनेट अनलाइनमा www.jharnafm.com र मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ प्रसारित भइरहेको छ रेडियो कार्यक्रम साहित्यिक यात्रा। र यो कार्यक्रममा प्राविधिक क्षेत्रबाट मलाई सहयोग गर्दै हुनुहुन्छ ललित केसीले भने आवाजमा छु सौरभ आचार्य। सानो सम्बोधनविहीन पत्र कोर्न विवश छु आज तिम्रो नाममा। प्रिय दिलकी रानी जस्तो तुच्छ शब्दले सम्बोधन गरेर तिमीप्रति मेरो असीम माया घटाउन यो मनले मानेन, त्यसैले सम्बोधन बिनाकै पत्र कोर्दैछु। हुन त तिमीलाई कुनै पनि शब्दले सम्बोधन गर्ने अधिकार छैन मसँग, र अधिकार भए पनि तिमीलाई म कुनै पनि शब्दको सम्बोधन गर्ने थिइनँ म, किनकि तिमीलाई सम्बोधन गर्ने शब्द अझैसम्म बनेकै छैन कुनै शब्दकोशमा। जीवनमा दोस्रो पटक आज तिम्रो नाममा यो पत्र कोर्दैछु। लाग्छ सायद यो पत्र पनि तिमीलाई स्वीकार्य हुने छैन। के गर्नु, तिमीप्रतिको असीम माया यो अभागी मुटुभित्र थुनेर पनि राख्न सकिनँ। त्यसैले आज जानी नजानी यो पत्र कोर्दैछु। कृपया पढेर वा कतै सुन्दैछु भने बिचैमा रोक्ने कोसिस नगर्नुहोला, किनकि यो पत्र नै तिम्रो लागि सायद अन्तिम पत्र हुन सक्छ। थाहा छ तिम्रो मनमा अरू कोही बसेको छ। जुन असीम प्रेम म तिमीलाई गर्छु त्यति नै प्रेम तिमी अरू कसैलाई नै गर्छौ। न त मैले चाहेर त्यो प्रेम पाउन सक्छु, न त तिमीले चाहेर त्यति प्रेम मलाई दिन सक्छौ। त्यही पनि यो मन कहाँ मान्दो रहेछ र पवित्र प्रेम गर्नेहरू कहाँ कसैको मायाको आशा गर्दो रहेछ र पागल सरिएकोहरू माया गरिरहँदो रहेछ। मैले कहिले तिम्रो मायाको आशा गरिनँ र कहिले गर्ने पनि छैन, तर तिमीलाई माया गरिरहन्छु अन्तिम ढुकढुकीसम्म। धेरै पहिले नै आफ्नो मनको कुरा तिमी सामु पोखेर मन हलुङ्गो बनाउन नखोजेको पनि होइन, तर तिम्रो मन गरुङ्गो होला भन्ने डरले आफ्नो मनभित्रै गुम्स्याएर राखेको थिएँ। के गर्नु, अनेकौँ कोसिस गर्दा पनि तिमीलाई यो मनबाट निकाल्न नसकेपछि यो मनभित्रको अनेकौँ व्यथासँग तिमीलाई सँगै राख्न सकिनँ। त्यसैले यो मनभित्रको सूचीबाट यी व्यथाहरू अलग बनाउन कोसिस गर्दैछु। भगवानसँग प्रार्थना छ यो पत्रले तिम्रो मन नदुखाओस् भनेर। हुन त गजल मार्फत मेरा मनका व्यथाहरू धेरै ठाउँमा पोखिसकेको छु। तिमीले थाहा पाउनु नपाउनु बेग्लै कुरा हो, किनकि मैले लेख्ने गजलहरूभित्र तिमीप्रतिको माया पोखिएको हुन्थ्यो। मेरो हरेक गजलहरू तिमीप्रति लक्षित हुन्थे। नढाँटी भन्नुपर्दा तिम्रो कारण नै गजल लेख्न थाले र थकित बन्न पुगे, अनि साँच्चै जिन्दगीबाट नै थकित हुन थाले। सानो, त्यति बेला हजार मृत्यु मरे जति बेला तिमीले बिदाईका हातहरू हल्लायो, मेरा सबै सपना चकनाचुर भयो। मैले अहिले आफूलाई अन्तर्हीन समुद्रमा बगिरहे झैँ लाग्छ। तिमीले बिदाईको हात हल्लाउँदा भनेकी थियौ अब मलाई नसम्झे अनि माया पनि गर्न छाडिदेऊ भनेर, तर भने जस्तो हुँदो रहेनछ। तिमीले पो मस्तिष्कबाट प्रेम गर्छौ र जसलाई मन लाग्यो त्यहीलाई सम्झन अनि प्रेम गर्न र सजिलैले बिर्सन सक्छौ। तर सानो, मस्तिष्कबाट प्रेम गर्न मैले कहिले जानेन, किनकि त्यो प्रेम त स्वार्थी हुन्छ। त्यसैले त होला पुनः मेरो जीवनमा आयो र बाँकी रहेका सबै स्वार्थ पुरा गरेर गर्यो होइन। सानो, तिमीले छाड्नु अघि मलाई कहिले सम्पर्क गर्ने कोसिस नगर्नु भनेकी थियौ, अनि मैले तिम्रो कसम खाएर जिन्दगीमा तिमीलाई सम्पर्क गर्दैन र तिम्रो नाम पनि लिँदैन भनेको थिएँ। तर आज आएर त्यो कसम तोड्न विवश छु सानो। मेरो मस्तिष्कले त आजसम्म त्यही कसममै बाँधियो, तर आखिर मनले किन मान्दो हो? हुन त तिमीले मेरो कसम खाएका हजारौँ कसम तोड्दा केही भएन भने मैले यो एक कसम तोड्दा किन फरक पर्ला र? तिमीले त मलाई कहिले माया नै गरेनौ, तर पनि तिमी यदि मेरो आवाज सुन्दैछौ भने मलाई माफ गर सानो। मैले तिमीलाई भनेका कुराहरू र छुटिने बेला दिएको कसम मस्तिष्कले नै दिएको थियो, तर आज मेरो मनले मस्तिष्कलाई जितिदियो। तर अझै पनि यति भन्छु, चाहे विश्वास गर या नगर, यो कसम नै मैले तोडेको पहिलो कसम हो, किनकि तिमीले जस्तो झुटो कसम खान कहिले जानिनँ मैले। सानो, तिमीले भने जस्तै तिमीलाई बिर्सन हजार कोसिस गरे, तर सबै लाख बनेर आउँछन्। साँच्चीकै तिमीले छातीमा हात राखेर भन त, के तिमीलाई मेरो कहिले याद आउँदैन? निष्ठुरी, झुटो माया दिए नि त्यो सँगै बिताएको पल त याद आउँदो हो नि। त्यो जुनेली रातमा तिमीले र मैले बिताएको पल, त्यो चिसो मौसम अनि तिमी चिसो लागेर कामेको बेला मैले आफ्नो ज्याकेट तिमीलाई लगाइदिएर अँगालोमा बेरेको कुरा, त्यो पहिलोपटक मेरो ओठमा तिम्रो ओठ रुमालिएको पल, त्यो पानी झरीमा सानो ठाउँमा ओतिएको हामी तिमीलाई काखमा राखेर सानो कार्पेट मुनि ओतिएका थियौँ नि है। अनि म रुस्दा तिमी रिसाउँदै गाली पनि गरेको थियौ। अझै याद छ मलाई त। तिमीले त बिर्स्यौ होला, याद गर्नुपर्ने पनि के नै जरुरी छ र। मान्छेहरू भन्छन् रात एक्लो हुन्छ, तर आज रात अँध्यारो अनि म एक्लो छु। आँसुका थोपा पनि कति सस्ता हुँदा रहेछन्। मलाई त लागेको थियो पहिले नै मेरो आँसु सकियो होला, तर हर रात तिम्रो याद बनेर झरिदिन्छन्। कहिले अन्जानमा तिम्रो याद आएर रुन्छु त कहिले जानी जानी तिमीलाई सम्झेर रुन्छु। तिमीलाई घृणा गर्न कोसिस त धेरै गरेँ, तर बिचमा मायाले जितिदियो अनि म हारेँ। खै यो माया भनेकै यस्तै रहेछ, एकतर्फी। जब रात पर्छ, जब अँध्यारो हुन्छ, जब सारा संसार निदाएको हुन्छ अनि मेरो आँसुमा तिमी याद बनेर बगिदिन्छौ। बिचरा सिरानीले पनि कहिलेकाहीँ भन्दो हो, ए पागल, मलाई कति भिजाउँछस्। सानो, तिमीसँग जति बोल्यो तिमीप्रति त्यति नै माया बढ्न थाल्यो। तिमीप्रति यति माया गर्दा त संसार टाढिँदैछ मसँग। यहाँभन्दा बढी माया भएको भए जाने के होला। म नै पागल हो जो मात्र तिम्रो लागि पागल छु, तर अब यो पागलपनबाट छुटकारा दिएर गएको भए हुन्थ्यो। साँच्चीकै अहिले त विश्वास अनि घात दुवै एकअर्काको पूरक जस्तै रहेछ। यहाँ धेरै विश्वास गर्नु नै घातको कारण बन्दो रहेछ। भन्थे हात्तीको दुईटा दारा हुन्छ, तिम्रो पनि दुईटा दारा रहेछ, एउटा देखाउने अनि एउटा लुकाउने। तर यी सबै कुरा थाहा हुँदाहुँदै पनि खै कुन्नि किन लाग्छ यति धेरै माया। आज यो पत्र तिम्रो हातमा थमाएपछि एउटा प्रतिज्ञा हुनेछ मेरो, तिमीबाट सम्पर्कविहीन हुनेछु म सदा सदाको लागि। तिमीले छाड्यौ कुनै गुनासो छैन, तर जसको लागि छाड्यौ उसले तिमीलाई कहिले नछाडोस्। जे जस्तो भए पनि माया त मेरो अन्तिम साससम्म तिमीलाई नै सुम्पिसकेका छु। यति भन्दै तिमीलाई सुम्पिएर लेखेको गजल अन्तिममा छाड्न चाहन्छु। तिमीसँग भेट हुन अलि ढिला भयो सानो, तिमीसँग भेट हुन अलि ढिला भयो सानो, त्यसैले त माया मुटु घोच्ने किला भयो सानो। मुटु मात्रै दुख्छ मेरो सधैँ तिम्रो सम्झनामा, मुटु मात्रै दुख्छ मेरो सधैँ तिम्रो सम्झनामा, रुँदा रुँदै आँखा पनि लीला लीला भयो सानो, तिमीसँग भेट हुन अलि ढिला भयो सानो। छोड्न पनि नसकिने टिप्न पनि हुन सक्छ, छोड्न पनि नसकिने टिप्न पनि हुन सक्छ, दोबाटोमा फ्याँकिएको माया ढिला भयो सानो, तिमीसँग भेट हुन अलि ढिला भयो सानो, त्यसैले त माया मुटु घोच्ने किला भयो सानो। अन्तै माया रहेछ तिम्रो बल्ल आज थाहा भयो, अन्तै माया रहेछ तिम्रो बल्ल आज थाहा भयो, यो मुटु त नाम लेख्ने मात्रै शिला भयो सानो। जताततै माया हुन्थ्यो यदि कृष्ण भएदेखि, जताततै माया हुन्थ्यो यदि कृष्ण भएदेखि, तडपी तडपी बाँच्नु पर्यो रामलीला भयो सानो, तिमीसँग भेट हुन अलि ढिला भयो सानो, त्यसैले त माया मुटु घोच्ने किला भयो सानो। उही तिमीलाई सधैँ माया गरिरहने थकित यात्री।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
तिम्रो सहर छोडी टाढा। तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा सजाय पाए, तिमीलाई दिल दिँदा सजाय पाए। मैले आफ्नै नजरमा।
प्रेम कथापछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम साहित्यिक यात्रा। वातावरण संरक्षण र शान्तिका लागि सूचना नेपालद्वारा सञ्चालित रेडियो झरना एफएम 88 मेगाहर्जको आकाशीय ध्वनि तरङ्ग साथै इन्टरनेट अनलाइनमा www.jharnafm.com र मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। हामीलाई कार्यक्रम साहित्यिक यात्रा सुन्दै हुनुहुन्छ। तपाईँले इन्टरनेट अनलाइनमा हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँले लगइन गर्नुभएको छ www.jharnafm.com। यति बेला प्राविधिक क्षेत्रबाट मलाई सहयोग गर्दै हुनुहुन्छ हितैषी मित्र ललित हुनुहुन्छ भने आवाजको दुनियाँमा बेग्लै आवाज दिँदैछु सौरभ आचार्य। कार्यक्रम साहित्यिक यात्राबारे त तपाईँलाई थाहा नै छ, जहाँ तपाईँ उपस्थित भएर आफ्ना साहित्यिक रचनाहरू सुनाउन सक्नुहुन्छ र तपाईँका साहित्यिक रचनाहरू पठाउनुभएका रचनाहरू पनि हामी कार्यक्रममा यथोचित प्रसारण गर्ने गर्छौँ। त्यसै गरी तपाईँ आउनुभयो र विजेता हुनुभयो भने तपाईँलाई विभिन्न पुरस्कारको व्यवस्था गरेका छौँ। त्यसको भन्दा अघि तपाईँ आउने टेलिफोन नम्बर म दिन चाहन्छु। 082 563 293 को बाटो भएर आउन सक्नुहुन्छ र विभिन्न पुरस्कारहरू हात पार्न सक्नुहुन्छ। यति बेला कोही साथी जोडिनु भएको छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्न चाहे। हेलो हजुर, नमस्कार।
घिनघिन बज्यो रेडियोमा, घिनघिन बज्यो, घिनघिन बज्यो रेडियोमा मिठो तालको मादल, घिनघिन बज्यो रेडियोमा मिठो तालको मादल, फेरि उपस्थित भयो हजुरको कार्यक्रममा उही बादल, फेरि उपस्थित भयो हजुरको कार्यक्रममा उही बादल।
बादलजी, आज फेरि पनि उपस्थित हुनुभयो है।
हजुर। हजुर।
निकै खुसी लाग्छ तपाईँ उपस्थित हुँदाखेरि।
हजुर।
आज पनि उपस्थित हुनुभएको छ। कार्यक्रमप्रति केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, सल्लाह सुझाव आज हल्का ढिलो आउनुभएको छ, हल्का चाँडै आउनुलाई भन्न चाहन्छु।
ए ल हुन्छ, पक्कै पनि हल्का चाँडै आउने कोसिस गर्छु। हल्का प्राविधिकमा समस्या आएको थियो ठ्याक्कै हामी लाइभ आउने बेला, त्यही भएर हल्का ढिलो हुन गयो। त्यसको लागि हृदयदेखि नै क्षमा माग्न चाहन्छु है त बादलजी।
हजुर।
आज के लिएर आउनुभएको छ बादलजीले?
आज गुरु पूर्णिमाको अवसरमा एउटा कविता लिएर आएको छु।
कविता लिएर आउनुभएको छ।
हजुर।
तपाईँको कविता सुनौ है त यति बेला।
हुन्छ, जसको शीर्षक रहेको छ मानवीय गुरु। ए मेरा सकारात्मक पूजनीय गुरु, अझै मलाई ज्ञान दिने गर खुरु खुरु। दिनदिनै मलाई यस्ता राम्रा राम्रा ज्ञान दिने गर, दिनदिनै मलाई यस्ता राम्रा राम्रा ज्ञान दिने गर, अनि सधैँभरि आफ्नो भित्री मन खुसी गर, अनि सधैँभरि आफ्नो भित्री मन खुसी गर। हजुरले गर्दा नै मैले आज यो लेख सधैँभरिको लागि लेखेँ। हजुरले गर्दा नै मैले आज यो लेख सधैँभरिको लागि लेखेँ। गुरु यस्ता हुन्छन् भनेर मैले आज पहिलोचोटि देखेँ। गुरु यस्ता हुन्छन् भनेर मैले आज पहिलोचोटि देखेँ। मैले तपाईँको गुण कहिले पनि भुल्ने छैन। मैले तपाईँको गुण कहिले पनि भुल्ने छैन। यो कविता मैले झुटोमा लेखेकै होइन। यो कविता मैले झुटोमै लेखेको होइन। गुरु मेरो विश्वास गर्नु होला सधैँभरि। गुरु मेरो विश्वास गर्नुहोला सधैँभरि, अनि मेरो कीर्ति छर्नुहोला विश्वभरि, अनि मेरो कीर्ति छर्नुहोला विश्वभरि। ए मेरा सकारात्मक पूजनीय गुरु, अझै मलाई ज्ञान दिने गर खुरु खुरु, अझै मलाई ज्ञान दिने गर खुरु खुरु। यति नै।
भोक प्यासका मुखहरू खेरिँदैछन् अचेल, भोक प्यासका मुखहरू खेरिँदैछन् अचेल, शिशिर र वसन्त पनि फेरिँदैछन् अचेल।
सारा बस्तीहरू उजाड र मरुभूमि हुँदा पनि, सारा बस्तीहरू उजाड र मरुभूमि हुँदा पनि गुरुका आशीर्वादहरूले घेरिँदैछन् अचेल, गुरुका आशीर्वादहरूले घेरिँदैछन् अचेल। बादलजी, गुरु पूर्णिमाको उपलक्ष्यमा निकै राम्रो कविता व्यक्त गरेर जानुभयो।
हजुर।
तपाईँका सम्पूर्ण गुरुहरूलाई समर्पित रहेको कविता एकदमै राम्रो थियो। आगामी दिनहरूमा पनि कार्यक्रम सम्झिँदै गर्नुहोला, साहित्यिक रचना गर्दै गर्नुहोला है त।
हजुर।
अब पनि कार्यक्रमबाट छुटिनुपर्छ। छुटिनु पूर्व दुईजनालाई सम्झना समर्पण गर्न सक्नुहुन्छ।
सर्वप्रथम हजुरलाई, अनि टेक्निसियनमा बसेको ललित दाइलाई।
धेरै धेरै धन्यवाद। उहाँको तर्फबाट पनि धन्यवाद भन्दै हुनुहुन्छ। छुट्यौ त, नमस्कार।
हुन्छ, नमस्ते।
आउनुभएको थियो घोराइदेखि बादल बिएसवाला उहाँको नाम होइन, सधैँ आउने गर्नुहुन्छ कार्यक्रममा। गुरुप्रति समर्पित कविता व्यक्त गरेर गइसक्नु भएको छ। साँच्चीकै आज गुरु पूर्णिमा भन्छन्। मैले पनि मेरा सबै गुरुहरूलाई सम्झिसकेँ र फेरि पनि म मेरो गुरुलाई सम्झिन चाहन्छु, जसले मलाई साहित्यिक क्षेत्रहरूमा भनौँ अनि यो जुन कला छ यो कलाहरूमा अग्रज धेरै साथ दिनुभएको थियो। सब उहाँबाट नै प्रेरणा पाएको थिएँ। मेरा गुरु हुनुहुन्छ खगेश्वर भण्डारी। मलाई कक्षा स्कुल लेभलदेखि नै, स्कुलदेखि पढ्दाखेरिदेखि नै हौसला प्रदान गर्नुहुन्थ्यो। उहाँलाई हृदयदेखि नै सम्झिन चाहे। यति बेला गुरुले सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्न, जे गर्दै हुनुहुन्छ, कृपया मेरो यो सम्झनालाई स्वीकारिदिनुहोला र धेरै धेरै आशीर्वाद दिनुहोला। तपाईँको माया ममता सधैँ साथ रहिरहोस् भन्न चाहे र मेरा अन्य सम्पूर्ण गुरुहरूलाई पनि म यहीँदेखि नै सम्झिन चाहे। मेरा सम्पूर्ण गुरुहरू जसले मलाई जिन्दगीको यात्रामा पाठहरू सिकाउनु भयो, सबै गुरुहरूलाई सम्झिन चाहे। यति बेला कोही साथी हुनुहुन्छ, गुरुहरूलाई सम्झिँदा सम्झिँदै उपस्थित भइसक्नु भएको छ, उहाँलाई स्वागत गर्नुपर्छ। यति बेला उहाँलाई स्वागत गरिहालौँ। हेलो हजुर नमस्कार। हेलो हजुर नमस्कार।
हजुर नमस्कार।
कोही हजुर कहाँदेखि कसको नमस्कार?
हजुर म यहाँ घोराइ डुमर गाउँदेखि दिपेश थापा निर्जल।
निकेश थापा मगर भन्नुभयो।
हजुर।
के गर्दै हुनुहुन्छ निकेशजीले यति बेला?
त्यत्तिकै रेडियो सुनेर बसिरहेको छु।
रेडियो सुनेर बसिरहनु भएको छ।
हजुर।
हिजो आज कता हराउनु भएको थियो निकेशजी? धेरै पछि सम्झिनु भयो कार्यक्रममा।
धेरै पछि भन्दा पनि पहिलोचोटि होला सर सायद यो साहित्यिक यात्रामा मैले आज फोन गरेँ यहाँहरूलाई।
निकेशजीले पहिलोचोटि फोन गर्दै हुनुहुन्छ आज।
हजुर एकदमै।
पहिला पनि आउनुभएको थियो निकेशजी, विजेता पनि हुनुभएको थियो। तपाईँ होइन रहेछ त्यसो भए है।
दिपेश हो, दिपेश थापा।
हजुर, निकेश थापा मगर भन्नुभयो।
दिपेश थापा मगर।
ए, पहिला आउनुभएको थियो, रोल्पाको मान्छे हुनुहुन्थ्यो, सम्झिनुहुन्थ्यो। आजभोलि कता हराउनु भएको छ खै कुनि। ठिकै छ, आज उपस्थित हुनुभएको छ। पहिलोचोटि सुन्दै हुनुहुन्छ कार्यक्रम?
हजुर यो पहिलोचोटि सुन्दैछु सर आज।
कस्तो लागिरहेको छ?
राम्रो लागिरहेको छ। म फेरि यो विशेष साहित्य यात्रालाई साहित्य कार्यक्रमहरूलाई बढी नै माया गर्ने मान्छे।
हजुर हजुर
योभन्दा अघिल्लो बिहिबार मैले यही कार्यक्रममा सानो मुक्तक भन्दा यो कार्यक्रमभन्दा अर्को कार्यक्रम बिहिबारको दिन दिउँसो 4 बजी आउने कार्यक्रममा मुक्तक भन्दाखेरि विजेता पनि भएको थिएँ।
हजुर हजुर
अनि उहाँहरूलाई सोधेको थिएँ म भोलिपल्ट ऊ ल्याउनु जाने बेला उसमा रेडियो अफिसमा सोधेको थिएँ साहित्यिक कार्यक्रममा आउँछ कि नै भनेर सोद्धाखेरि शुक्रबार आउँछ भन्नुभएको थियो। अनि यो शुक्रबार चाहिँ नछुटाएर सुन्दै थिएँ हजुरहरूको कार्यक्रम मैले।
हजुर, एकदमै खुसी लाग्यो कार्यक्रम सुनिदिनु भएको छ। कार्यक्रम कस्तो लागिरहेको छ, के सल्लाह सुझाव छ भने दिन सक्नुहुन्छ?
अब पहिलोचोटि हो, अब सुन्दैछु। तर यहाँभन्दा अगाडि मैले कार्यक्रम सुनिरहेको थिएँ होइन।
हजुर,
यो के अरे फोन इन कार्यक्रमलाई अलिक विशुद्ध फोन इन बनाएर अरू कथाभन्दा पनि यो गजल विशेष नै बनाएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो थोरै भनाइ मात्रै है।
एकदमै गजल विशेष नै थियो पहिलाको कार्यक्रम, अनि त्यसपछि अन्य साथीहरूले फेरि गजल मात्रै नभएर मुक्तकहरू कथाहरू पनि समेटिदिनुहोस् भन्न थालेपछि त्यस्तो गरेका हौँ। ठिकै छ, तपाईँको सुझावलाई पनि हामी सम्मान गर्नेछौँ, हामी त्यसबारे पनि सोच्नेछौँ है त निकेशजी।
ए हुन्छ सर, धन्यवाद।
त्यसो भए आज के लिएर आउनुभएको छ निकेशजीले हामीलाई?
मैले गजल नै ल्याएर आएको छु।
त्यसो भए गजल सुनौ यति बेला तपाईँको।
ए हुन्छ सर, म सुरु गरेँ है।
हुन्छ।
हर दिन हर रात मुटु जल्ने यो सहरमा, हर दिन हर रात मुटु जल्ने यो सहरमा, मानव होइन दानवहरू चल्ने यो सहरमा, साथी साथी भन तिमी मलाई कसरी बसेका छौ। हर दिन हर रात मुटु जल्ने यो सहरमा, मानव होइन दानवहरू चल्ने यो सहरमा, साथी भन त तिमी मलाई कसरी बसेका छौ, छेपारोले झै रङ्ग बदल्ने यो सहरमा।
हर दिन हर रात मुटु जल्ने यो सहरमा, थाहा नै हुँदैन काम गर्दा गर्दै गरिबहरू, थाहा नै हुँदैन काम गर्दा गर्दै गरिबहरू, खै कतिखेर कहाँ हो ढल्ने यो सहरमा, हर दिन हर रात मुटु जल्ने यो सहरमा। कसरी भन्न सक्छौ अब मलाई तिमी, कसरी भन्न सक्छौ अब मलाई तिमी, मेरो पसिनाको मूल्य फल्ने यो सहरमा, हर दिन हर रात मुटु जल्ने यो सहरमा। त्यसैले बस्न छैन यो निर्जललाई यहाँ, त्यसैले बस्न छैन यो निर्जललाई यहाँ, भगवान पनि बार बार छल्ने यो सहरमा, हर दिन हर रात मुटु जल्ने यो सहरमा, मानव होइन दानवहरू चल्ने यो सहरमा। धन्यवाद सर।
थुप्रै भेटिन्छन् सडकभरि आफ्ना छान्नुपर्छ, थुप्रै भेटिन्छन् सडकभरि आफ्ना छान्नुपर्छ, होलान् आफ्ना कोही बिराना आफै जान्नुपर्छ। स्वार्थकै चङ्गुलमा उभिएको समाज छ यहाँ, स्वार्थकै चङ्गुलमा उभिएको समाज छ यहाँ, दुश्मन पनि त नजिक होलान् त्यो त मान्नुपर्छ। थुप्रै भेटिन्छन् सडकभरि आफ्ना छान्नुपर्छ।
वाह सर।
निकेशजी, एकदमै राम्रो गजल व्यक्त गर्नुभयो।
हजुर।
पक्कै पनि थुप्रै यो सडक यो सहर बजारमा मन दुख्ने दुखाउने मान्छे थुप्रै भेटिन्छन् है।
हजुर, एकदम।
तर पनि जिन्दगी त बाँच्नु नै पर्छ, यी सहर बजारमै बाँच्नुपर्छ। कोही आफ्ना छन् कोही बिराना छन्, आफ्ना छान्नुपर्छ है त।
हजुर सर, एकदमै।
एकदमै राम्रो गजल व्यक्त गर्नुभयो। आगामी दिनहरूमा पनि साहित्यिक रचना व्यक्त गर्दै गर्नुहोला। कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब भने छुटिनुपर्छ, छुटिनु पूर्व दुईजनालाई सम्झना समर्पण गर्न सक्नुहुन्छ।
हुन्छ, मलाई विदेश थापा भनेर चिन्नुहुने सम्पूर्ण साहित्यिक मनहरूलाई विशेष गरी सम्झिन चाहन्छु र आज विशेष गरी गुरु पूर्णिमाको दिन मेरा साहित्यिक गुरुहरू नाम लिनुपर्दा धेरै हुनुहुन्छ होइन, सबैलाई एकमुष्ट सम्झिँदै विशेष गरी मेरो प्रिय जीवनसङ्गी मेरो छेउमै बसेर सुनेर साथ दिनुभएको छ, उहाँलाई पनि विशेष सम्झिँदै छुट्टिन चाहन्छु।
ल हुन्छ त, छुट्यौँ, नमस्कार।
हस्, धन्यवाद सर, नमस्कार।
जसले दिन्छ चोटै चोट किन उसकै माया लाउँछ, भुल्न खोज्छु सय चोटि हजार चोटि याद आउँछ। जसले दिन्छ चोटै चोट किन उसकै माया लाउँछ, भुल्न खोज्छु सय चोटि हजार चोटि याद आउँछ।
स्वागत गर्न चाहन्छु। कार्यक्रम साहित्यिक यात्रा सुन्दै हुनुहुन्छ रेडियो झरना एफएम 88 मेगाहर्जको आकाशीय ध्वनि तरङ्गबाट। म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता सौरभ आचार्य भने मेरो आवाजलाई जोड्दै हुनुहुन्छ ललित केसीले। कार्यक्रम साहित्यिक यात्रामा तपाईँ पनि उपस्थित हुन सक्नुहुन्छ। 082563293 को बाटो भएर, 082563293 को बाटो भएर भन्दै यति बेला कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहे। हेलो हजुर, नमस्कार। कोही साथी हुनुहुन्थ्यो टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्न चाहे। हेलो हजुर, नमस्कार।
जति आउँछौ मेरो सपनीमा, जति आउँछौ मेरो सपनीमा त्यति विपनीमा आइदिए।
हेलो।
जति आउँछौ मेरो सपनीमा त्यति विपनीमा आइदिए। मैले जति माया गर्थे तिमीले मलाई त्यति मन पराइदिए। हजुर दाइ नमस्ते। हेलो।
कोही साथी आउनुभएको थियो टेलिफोन सम्पर्कमा, उहाँसँग कुराकानी गर्न खोज्दैछौँ हामी। हेलो हजुर, नमस्कार।
हेलो हजुर, आवाज आएको छैन।
हेलो।
हेलो। हेलो। हेलो।
हेलो हजुर, नमस्कार।
जति आउँछौ मेरो सपनीमा त्यति विपनीमा आउँदिनौ।
हेलो।
जति आउँछौ मेरो सपनीमा त्यति विपनीमा आउँदिनौ।
कोही साथी आउनुभएको थियो, उहाँसँग कुराकानी हुन सकिरहेको छैन।
मैले तिमीलाई।
कृपया साथी फेरि प्रयास गर्नुहोला भन्न चाहे र यति बेला म कार्यक्रममा गजल जोड्न चाहन्छु। भोपो भन्दा भन्दै पनि साथ तिमीले लियौ किन, भोपो भन्दा भन्दै पनि साथ तिमीले लियौ किन, हात समय बीचबाटै धोका फेरि दियौ किन। साँच्चै सोच्थे तिमी मेरो जीवन साथी हौ कि, साँच्चै सोच्थे तिमी मेरो जीवन साथी हौ कि, साथै साथको तिम्रो जीवन अमृत नै पियौ किन, भोपो भन्दा भन्दै पनि साथ तिमीले लियौ किन। घात गरी हृदयमा सुल तिमीले रोप्ने भए, घात गरी हृदयमा सुल तिमीले रोप्ने भए, मेरा सबै यादहरू मुटुभित्र सियौ किन, भोपो भन्दा भन्दै पनि साथ तिमीले लियौ किन, हात समय बीचबाटै धोका फेरि दियौ किन। नभएकै राम्रो हुन्थ्यो तिम्रो मेरो चिना जानी, नभएकै राम्रो हुन्थ्यो तिम्रो मेरो चिना जानी, भेट हुने तीव्र आसमा तिमी अघि थियौ किन, भोपो भन्दा भन्दै पनि साथ तिमीले लियौ किन, हात समय बीचबाटै धोका फेरि दियौ किन। हिजो अर्कै खोजिकन आज जानु थियो भने, हिजो अर्कै खोजिकन आज जानु थियो भने, बगरको नाम लिई झुटो जीवन जियौ किन, भोपो भन्दा भन्दै पनि साथ तिमीले लियौ किन, हात समय बीचबाटै धोका फेरि दियौ किन। यति बेला कार्यक्रममा व्यक्त गरेका थियौँ हामीहरूले, गजल व्यक्त गरेका थियौँ तपाईँहरूमाझ। 082563293 को बाटो भएर तपाईँ पनि उपस्थित हुन सक्नुहुन्छ भन्दै यति बेला कोही साथी हुनुहुन्छ अरे टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्नुपर्नेछ। अब यति बेला मैले उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ। हेलो हजुर, नमस्कार।
हेलो दाजु नमस्ते।
कहाँदेखि कसको नमस्ते?
म घोराइदेखि मुना श्रेष्ठ।
घोराइदेखि मुना श्रेष्ठ भन्नुभयो। के गर्दै हुनुहुन्छ मुनाजीले?
यति बेला कार्यक्रम सुनेर बसिरहेको।
कार्यक्रम सुनेर बसिरहनु भएको छ।
हजुर।
केही सल्लाह सुझाव भेटाउनु भयो कि नै मुनाजीले?
नै भेटाएको छैन दाजु।
भेटाएपछि दिनुहुन्छ पक्कै पनि।
हजुर।
कार्यक्रम सुनेर बसिरहनु भएको छ। आज के लिएर आउनुभएको छ मुनाजीले हामीलाई?
एउटा सानो कथा छ।
कथा छ?
कथा भने कविता।
कविता छ है?
हजुर।
तपाईँको कविता सुन्छु यति बेला।
कविताको शीर्षक रहेको छ व्यथा। भन्दै नभनी, भन्दै नभनेर आउँदो रहेछ व्यथा कसैलाई, भन्दै नभनेर आउँदो रहेछ कसलाई व्यथा कसैलाई, कसलाई सुनाऊ कसलाई भनौँ मेरो मनको व्यथा, कसलाई सुनाऊ कसलाई भनौँ मेरो मनको व्यथा। जहाँ गयो त्यही देख्छु सडक बालबालिका, जहाँ गयो त्यही देख्छु सडक बालबालिका, कसलाई सुनाऊ कसलाई भनौँ मेरो मनको व्यथा, कसलाई सुनाऊ कसलाई भनौँ मेरो मनको व्यथा। गरिबको व्यथा तिमीलाई के थाहा ए धनी सेठ, गरिबको व्यथा, गरिबको व्यथा तिमीलाई के थाहा ए धनी सेठ। तिम्रो पर्यो ज्ञान भएको लाखौँ कसलाई सुनाऊ, तिमीलाई पर्यो ज्ञान भएको लेखा कसलाई सुनाऊ। गरिबलाई सबैले चाहन्छन् थाहा छैन मलाई, गरिबलाई सबैले चाहन्छन् थाहा छैन तिमीलाई व्यथा, गरिबलाई सबैले चाहन्छन् थाहा छैन तिमीलाई व्यथा। कसलाई सुनाऊ कसलाई भनौँ मेरो मनको व्यथा, कसलाई सुनाऊ कसलाई भनौँ मेरो मनको व्यथा। मेरो देशमा लाखौँ छन् खाना नपाएका, मेरो देशमा लाखौँ छन् खाना नपाएका, कसलाई सुनाऊ कसलाई भनौँ गरिबको व्यथा, कसलाई सुनाऊ कसलाई भनौँ गरिबको व्यथा। यति नै दाजु।
अपहेलित भई सदैव पिरमा बसेम, अपहेलित भई सदैव पिरमा बसेम, बालविवाह गरी कस्तो जन्जिरमा पसेम। कसरी बनायौँ गुणस्तर जीवन अब यस्तो व्यथामा, कसरी बनायौँ गुणस्तरीय जीवन अब यस्तो व्यथामा, बस्नै नसक्ने कालखण्डको भिरमा फसेम, बस्नै नसक्ने कालखण्डको भिरमा फसेम। मुनाजी, निकै व्यथा व्यक्त गर्नुभयो त, मन त हलुङ्गो भयो है।
हजुर। हजुर।
भन्छन् व्यथाहरू व्यक्त गरिसकेपछि मन निकै हलुङ्गो हुन्छ अरे। त्यसैले त साहित्यिक रचनाहरू धेरै मान्छेले आफ्ना भोगाईहरू, आफ्ना व्यथाहरू साहित्यिक रचनामा उतार्ने पनि गर्नुहुन्छ है मुनाजी।
हजुर।
तर पक्कै पनि तपाईँले कल्पना गरेर लेख्नु भएको जस्तो लाग्छ।
हजुर, कल्पना।
एकदमै राम्रो कविता व्यक्त गर्नुभयो। आगामी दिनहरूमा पनि कार्यक्रममा सम्झिँदै गर्नुहोला, साहित्यिक रचना गर्दै गर्नुहोला। अब पनि छुटिनुपर्छ है त।
हुन्छ।
छुटिन पूर्व दुईजनालाई सम्झना समर्पण गर्न सक्नुहुन्छ।
सर्वप्रथम हजुरलाई र टेक्निसियन भएको ललित दाजुलाई सम्झन चाहन्छु।
हामी दुवैको तर्फबाट धेरै धेरै धन्यवाद। छुट्यौँ, नमस्कार।
नमस्कार।
अन्तिम साथीको रूपमा आउनुभएको थियो मुना श्रेष्ठ घोराईदेखि भन्नुपर्छ। अब पनि हामीले तपाईँलाई कार्यक्रममा सहभागी गराउन सक्दैनौँ। तीनजनालाई सहभागी गराइसकेका छौँ। तीनजना मध्ये एकजनालाई विजेता छान्नुपर्छ र विजेता साथीले प्राप्त गर्नुहुनेछ 3D रेस्टुरेन्टबाट दुईजनालाई नास्ताको व्यवस्था रहेको छ। त्यसै गरी अल्पाइन कम्प्युटर इन्स्टिट्युटबाट जुनसुकै कोर्स पढ्नको लागि 60% डिस्काउन्ट रहेको छ। त्यसै गरी ब्राइट फ्युचर कम्प्युटर इन्स्टिट्युटबाट बेसिक कोर्सको लागि 100% र अन्य जुनसुकै कोर्सको लागि 80% डिस्काउन्ट रहेको छ। त्यसै गरी तपाईँले प्राप्त गर्नुहुनेछ जनशक्ति केन्द्रले नेस्क्याफे रेस्टुरेन्टबाट दुईजनालाई नास्ताको व्यवस्था मिलाइदिनु भएको छ र एनर्जी गिफ्ट सपबाट आकर्षक उपहार रहेको छ। यति बेला भने म छोटो साङ्गीतिक आवाज राख्नेछु, त्यसपछि विजेताको नाम लिएर उपस्थित हुनेछु।
किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर। तिमीले चोखो माया छोडेर गयौ, मेरो मनबाट टाढा टाढा भयो, मेरो मनबाट टाढा टाढा भयो। किन रुन्छ मन माया सम्झेर।
कार्यक्रम साहित्यिक यात्राको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। तपाईँले सुनिरहनु भएको आवाज हो सौरभको आवाज र आवाजलाई गाँच्ने लम्बे हुनुहुन्छ ललित। कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। विजेताको नाम घोषणा गर्ने भाषा गरेर साङ्गीतिक आवाज राखेका थियौँ। पक्कै पनि विजेताको नाम घोषणा गर्ने बेला आइसकेको छ। सबैको साहित्यिक रचना एकदमै राम्रो थियो, उत्कृष्ट थियो।
दुईजना त पहिले नै उत्कृष्ट भइसक्नु भएको, विजेता भइसक्नु भएको साथी आउनुभएको थियो, बादलजी र मुनाजी र निकेशजी पनि आउनुभएको थियो। आज पहिलोचोटि सम्झिँदै छु यो कार्यक्रममा, कार्यक्रम भने पहिला सुन्छु भन्दै हुनुहुन्थ्यो। यहाँहरूमध्ये विजेता त एकजनालाई बनाउनु पर्छ र विजेता हुनुभएको छ आजको कार्यक्रमको निकेश थापा मगर गोराई सरादेखि।
Congratulations! Congratulations! Congratulations!
बधाई छ निकेशजी तपाईँलाई म मेरो व्यक्तिगत तर्फबाट, साथै साहित्यिक यात्राको परिवारको तर्फबाट र रेडियो झरना एफएमको परिवारको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। तपाईँले आगामी साताको शुक्रबारसम्म स्टुडियोमा उपस्थित भएर आफ्नो परिचय पत्र, खुल्ने कागजात लिएर आफ्ना पुरस्कारहरू लिइदिनु होला भन्न चाहे। अब भने कार्यक्रमबाट बिदा भएर जानुपर्छ। तपाईँले आफ्ना साहित्यिक रचनाहरू कार्यक्रममा पठाउन चाहनुहुन्छ भने तपाईँले पठाउन सक्नुहुन्छ हामीलाई इमेल मार्फत। acharyasaurabh91@gmail.com रहेको छ। acharyasaurab91@gmail.com रहेको छ। त्यसै गरी तपाईँले स्टुडियोको टेलिफोन नम्बर 082563293 मा पनि सम्पर्क राख्न सक्नुहुन्छ वा पत्र पनि पठाउन सक्नुहुन्छ। रेडियो झरना एफएम, घोराही 15 दाङ, शहीद उमेश मार्गमा पत्र पनि पठाउन सक्नुहुन्छ वा तपाईँले फेसबुकमा आरजे सौरभ आचार्य आइडीमा मलाई पनि खोज्न सक्नुहुन्छ वा हाम्रो साहित्यिक यात्राको ग्रुप पनि खोलेका छौँ। रेडियो कार्यक्रम साहित्यिक यात्रा लेखेर नेपाली, अङ्ग्रेजी दुवै युनिकोडमा तपाईँले भेटाउन सक्नुहुन्छ। त्यहाँ पनि आफ्ना रचनाहरू पठाउन सक्नुहुन्छ वा हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ वा मेरो व्यक्तिगत नम्बर 9809842491 मा सम्पर्क राख्न सक्नुहुन्छ। अब भने कार्यक्रमबाट बिदा भएर जानुपर्नेछ। बिदा भएर जानु पूर्व म बोलेको आवाज तपाईँसम्म पुर्याउन साथ दिनुहुने एकदमै खुसी हुनुहुन्छ, हाँसिरहनु भएको छ ललितजी, हितैषी मित्र ललितलाई हार्दिक धन्यवादका शब्दहरू ज्ञापन गर्छु। त्यसै गरी धन्यवादका शब्दहरू ज्ञापन गर्न छुटाउँदैन साहित्यिक रचनाहरू पठाउनु हुने साथीहरू, त्यसै गरी कार्यक्रममा सहभागी हुने, कार्यक्रममा सहभागी हुन कोसिस गर्नुहुने, टेलिफोन सम्पर्कमा आउन कोसिस गर्नुहुने साथीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र छुटाउँदैन धन्यवादका शब्द ज्ञापन गर्नमा म बोलिरहेको मेरो आवाज सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण आदरणीय श्रोताहरूलाई। अब भने कार्यक्रमबाट बिदा भएर जानुपर्छ। आगामी साता यही बार, यही रेडियो स्टेसन, यही समय, यही कार्यक्रममा तपाईँ र मेरो भेट हुने नै छ। कार्यक्रमबाट बिदा भएर जानु पूर्व एउटा मुक्तक छाड्न चाहन्छु। राति सपनामा बरबराउँछु म, राति सपनामा बरबराउँछु म, दिनमा डाको छोडेर कराउँछु म। ऊ मेरो जीवनबाट टाढा भयो, ऊ मेरो जीवनबाट टाढा भयो, तर पनि उसकै यादमा हराउँछु म। हवस् त, म पनि बिदा हुन्छु। यतिन्जेलसम्म साथ दिनुहुने ललितसँगै मलाई पनि बिदा दिनुहोस्। शुभरात्रि, शुभ स्वप्ने, शुभ साता। नमस्कार।